इनरुवा वडा नम्बर 4 मा रहेको सिद्धि विनायक इन्डस्ट्रिज प्रालीले आफ्नो फ्याक्ट्रीबाट उत्पादित केमिकलयुक्त फोहोरहरू बिना प्रशोधन सोझै पवित्र कुरुवा खोलामा हालेको छ। पवित्र त्रिवेणी घाट समेत रहेको सो खोलामा केमिकलयुक्त विषादी पानीहरू सोझै हाल्दा साधु सन्तहरू नुहाउँदा उनीहरूको जिउमा चिलाउने, घाउ खटिरा आउने जस्ता समस्याहरू उत्पन्न भएका छन्। त्यति मात्रै होइन, स्थानीय नागरिकहरूको गाईबस्तुहरूले पानी खाने सो खोला गाईबस्तुहरूका त्यो विषादीयुक्त पानीका कारण गाईबस्तुहरू पनि धेरै मरेको र बिरामी परेको स्थानीयहरूले जानकारी दिएका छन्। नेपाल सरकारले विषादीयुक्त केमिकलयुक्त पानीहरू सोझै खोलामा हाल्न प्रतिबन्ध लगाएको छ। यसलाई फिल्टर गरेर प्रशोधित पानी मात्रै फाल्नुपर्ने नियम बनाएको छ। तर इनरुवाका प्रताप राठीले सञ्चालन गरेको यो उद्योगमा त्यस्तो कुनै पनि विधि प्रक्रिया अपनाएको छैन, जसलाई स्थानीय तहदेखि सरकारको अनुगमन गर्ने संयन्त्रले समेत वास्ता नगरेको कारण यस्तो समस्या उत्पन्न भएको हो।
विनायक इन्डस्ट्रिज यो तपाईको इनरुवा 4 स्थित छ, प्रताप जैन को हो र यसले चाहिँ आफ्नो व्यवस्थित तरिकाले गरेको छैन र यो तपाईको केमिकल जति वासिङ गरिन्छ सब केमिकलको तपाईको भण्डारको ठाउँ छैन र यो सिधै कुरुवा खोलामा झारेर वस्तुहरू पनि त्यो पानी खान्छ अनि तपाईको यहाँ भएको वातावरणलाई पनि प्रदूषण गरेको छ। यो त्रिवेणी घाटसम्म पनि यो लिङ्क भएकोले त्यो त्रिवेणी घाटमा साधु सन्त नुहाउन आउँछ, तिनीहरूले पनि रोग लागेर तपाईको चिलाउने फोका हुने रोग लागिसकेको छ। यसलाई चाहिँ व्यवस्थित गरेको छैन।